अब भोट कसलाई दिने, यो प्रश्न आज नेपालका करोडौं नागरिकको मनभित्र जलिरहेको छ। किनभने हामीले हरेक चुनावमा आशा गर्यौं, तर पटक पटक निराशा पाउँदै गयौं। हामीले जसलाई भोट दियौं उनीहरूले त सत्ता पाए, तर जनता भने अझै पनि बेरोजगार रहिरहे। नेताहरू भने धनी धनी हुँदै गए, तर देश भने वहीँको वहीँ रह्यो। आजका नेता जनताको नाममा भाषण गर्छन्, तर पर्दा पछाडि सत्ता र पैसाको खेलमा डुबेका छन्। आज दुश्मन भोलि मित्र, आज विरोध भोलि गठबन्धन। जनताको मुद्दा होइन, यहाँ सत्ताको गणित प्राथमिकता हुन्छ। यदि सबै पार्टी उस्तै छन् भने, यदि सबै नेता उस्तै छन् भने अब भोट कसलाई? हामी भोट भावनामा दिन्छौँ, हामी भोट जातमा दिन्छौँ, पार्टीमा भोट दिन्छौँ, तर कहिल्यै काम हेरेर भोट दिन्छौँ। यहाँ सत्य तितो छ। गलत भोटले गलत नेतृत्व चुनाउँछ अनि गलत नेतृत्वले पक्कै पनि देशलाई डुबाउँछ। अब प्रश्न केवल चुनावको होइन, यो प्रश्न हो हाम्रो भविष्यको। अब भोट कसलाई दिने? नमस्कार साथीहरू, आज देशभरि एउटै प्रश्न सनसनी गुन्जिरहेको छ, अब भोट कसलाई दिने? नेपाली राजनीतिमा यो प्रश्न केवल चुनावको बेला मात्र उठ्दैन, यो प्रश्न हरेक नागरिकको मनभित्र दिनदिनै जन्मिरहेको हुन्छ। किनभने भोट केवल कागजमा हालिने चिन्ह होइन, यो भविष्यको फैसला हो। भोट देशको दिशा हो, भोट एक शक्ति हो। तर प्रश्न यही छ कि हामीले सही ठाउँमा भोट दिइरहेका छौँ र के सही शक्ति दिइरहेका छौँ? नेपालको राजनीतिक इतिहास हेर्दा जनता हरेक चुनावमा परिवर्तन चाहन्छन्, एक नयाँ अनुहार चाहन्छन्, नयाँ आशा बोकेर मतदान केन्द्र पुग्छन्। तर चुनाव सकिएपछि फेरि पनि उही निराशा, उही भ्रष्टाचार, उही सत्ता सङ्घर्ष, उही धोका। त्यसैले आज एउटा प्रश्न उठ्छ, समस्या नेतामा हो कि हाम्रो निर्णयमा? लोकतन्त्र जनताको सर्वोच्च भनिन्छ, तर व्यवहारमा सत्ता केही सीमित व्यक्तिहरूको हातमा छ, मुठीमा छ। हरेक पार्टीले जनताको नाम लिन्छ, गरिबीको नाम लिन्छ, युवाको नाम लिन्छ, तर सत्ता पाएपछि सबैलाई बिर्सिन्छ अनि पुनः फेरि जनताको आवाज दबिन्छ, आवाज हराउँछ। चुनावको बेला मात्र नेता जनताको माझ पुग्छन्, मत माग्छन्, घर घरमा गएर भावनात्मक भाषण बाँड्छन् र आश्वासन पनि बाँड्छन्। तर चुनावपछि उनीहरू नै सत्ता र कुर्सीको खेलमा रमाउँछन्, हराउँछन्। नेपालमा राजनीतिक दलहरू केवल विचारका आधारमा होइन, सत्ता र स्वार्थका आधारमा गठबन्धन गराउँछन्। आजका दुश्मन भोलिका मित्र बन्छन्, आजका विरोधी भोलिका मित्र बन्छन्। यहाँ जनताको मुद्दा होइन, सत्ताको गणित प्राथमिक हुन्छ। त्यसैले आज एउटा प्रश्न उठ्छ, सबै पार्टीहरू एउटै छन् भने अब भोट कसलाई? युवा पुस्ता आज सबैभन्दा ठुलो द्वन्द्वमा छ। उनीहरू परिवर्तन चाहन्छन्। पुरानो राजनीतिक संस्कृतिबाट उनीहरू दिक्क छन्, तर नयाँ विकल्पमा पनि उनीहरूको पुरा सपोर्ट छैन। कतिले भन्छन् सबै नेता एउटै छन्, कतिले भन्छन् अब देश छोड्नु ठिक छ, तर यदि युवाले भोट नदिए, तर यदि सचेत नागरिकले भोट नदिए। नेपालमा चुनाव केवल राजनीतिक प्रतिस्पर्धा होइन, यो शक्ति र पैसाको युद्ध पनि हो। कुन उम्मेद्वारसँग कति पैसा छ, कुन पार्टीसँग प्रचार शक्ति छ, कुन नेताले लोकप्रिय भाषणहरू दिन सक्छ, यही आधारमा यहाँ सधैँ चुनाव जितिन्छ। योग्यता, इमान्दारी र दृष्टिकोण भन्दा लोकप्रियता अनि प्रचार यहाँ सर्वप्रथम निर्णायक बन्छ। त्यसैले धेरै योग्य व्यक्ति हार्छन् र अयोग्य व्यक्तिले चुनाव जित्छन्। त्यसैले अब फेरि प्रश्न उठ्छ, अब भोट कसलाई? ग्रामीण क्षेत्रका मतदाताले सडक, पानी, रोजगारी र विकास खोज्छन्। सहरका मतदाताले सुशासन, पारदर्शिता र आधुनिक सोच खोज्छन्। तर यहाँ राजनीतिले भने सबैलाई एउटै भाषण सुनाउँछ। यहाँ जनताको वास्तविक समस्या होइन, राजनीतिक नाराहरू प्राथमिक बन्छन्। नेताहरूले भाषणमा त देश बनाउँछन्, तर व्यवहारमा यही देशलाई उनीहरूले नै बिगार्छन्। त्यसैले नागरिक यहाँ सोच्न बाध्य हुन्छ, हामीले भोट दिएर के पायौँ? नेपालको इतिहासमा धेरै परिवर्तन भए, राजतन्त्र समाप्त भयो, संविधान आयो, सङ्घीयता आयो, नयाँ व्यवस्था आयो, तर जनताको सोच कहिल्यै बदलिएन। न बेरोजगारी घट्यो, न भ्रष्टाचार समाप्त भयो, न न्याय सबैलाई सम्मान मिल्यो। यदि हाम्रो देशमा सधैँ यही समस्या हुने हो भने यसको जिम्मेवारी कसले लिन्छ? सङ्घीय प्रणाली आयो भनेर राजनीति झन महँगो भयो। प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय सरकार, सबै सरकारमा सङ्घर्ष। यो सङ्घर्ष कुनै विकासको होइन, यो सङ्घर्ष हो सत्ताको। यहाँ जनताको कर बढ्यो, राजनीतिक खर्च बढ्यो, तर जनताको समस्या भने वहीँको वहीँ। त्यसैले आज नागरिकले प्रश्न गर्छन्, हामीले जसलाई भोट दियौं उसले हामीलाई के गर्यो? सामाजिक सञ्जालले आज राजनीतिलाई अझै जटिल बनाउँदै गएको छ। नेताहरू भाषणभन्दा आज ट्रेन्डमा विश्वास गर्छन्। यहाँ सत्यभन्दा प्रचार बलियो छ। झुटलाई सत्य जस्तो देखाइन्छ र सत्यलाई पुरै दबाइन्छ। यहाँ जनता भावनामा बग्छन्, तथ्यभन्दा नारामा उनीहरू विश्वास गर्छन्। त्यसैले चुनावको निर्णय यहाँ भावनात्मक हुन्छ, कुनै तार्किक हुँदैन। तर लोकतन्त्रको सबैभन्दा ठुलो शक्ति भनेको सचेत मतदाता हो। यदि नागरिकले प्रश्न गर्न सिक्यो भने, यदि जनताले नेताको इतिहास हेर्न सिक्यो भने, यदि भाषण होइन काम मूल्याङ्कन गर्न थाल्यो भने, अनि बल्ल त्यसपछि मात्र सही नेतृत्व जन्मिन्छ। तर जबसम्म जनता जात, पार्टी, पैसा र भावनामा भोट दिन्छ, तबसम्म राजनीति पुरानाको पुरानै हुन्छ, कहिल्यै बदलिँदैन। आज नेपालको सबैभन्दा ठुलो समस्या नेता होइन, यहाँ हो निर्णय। किनभने गलत निर्णयले नै गलत नेतृत्व जन्माउँछ र गलत नेतृत्वले गलत नीति बनाउँछ अनि गलत नीतिले देशलाई गलत दिशातर्फ लैजान्छ र अन्त्यमा जनता नै हुन्छन् फेरि पूर्णतया पीडित। त्यसैले आज प्रश्न केवल भोट कसलाई होइन, प्रश्न हो हामीले भोट किन दिन्छौँ? के हामी नेता रोज्छौँ? के हामी सपना बेच्ने व्यापारीलाई भोट दिन्छौँ, सत्ता दिन्छौँ? या हामी देश बनाउने व्यक्ति रोज्छौँ कि भाषण गर्ने कलाकार? यदि भोट चेतनाको आधारमा परेन भने, यदि भोट विवेकको आधारमा परेन भने, यदि भोट भविष्यको सोचमा आधारित भएन भने नेपालको राजनीति कहिल्यै बदलिँदैन। आज चुनाव केवल सत्ता परिवर्तन होइन, यो सोच परिवर्तनको ठुलो अवसर हो। यदि जनता जागेनन् भने, यदि हामी युवाले प्रसन्न गरिनौँ भने, यदि नागरिकले फेरि पनि सत्य खोजेनन् भने भोलि गएर फेरि प्रश्न एउटै उठ्दिन्छ, भोट कसलाई? किनभने लोकतन्त्रमा सबैभन्दा ठुलो शक्ति यहाँको नेता होइन, हामी जनता हौँ। तर जब हामी जनता नै भ्रममा हुन्छौँ तब लोकतन्त्र कमजोर हुँदै जान्छ, खस्किँदै जान्छ, डुब्दै जान्छ। त्यसैले अब तपाईँको निर्णय हो, भावनामा भोट दिने कि विवेकमा। आज तपाईँले दिएको एउटा भोट भोलि देशको भाग्य बन्न सक्छ। त्यसैले आज सोच्नुहोस्, सम्झनुहोस्, प्रश्न गर्नुहोस् र अन्तिम निर्णय लिनुहोस्। किनभने प्रश्न अझै खुल्ला छ, अब भोट कसलाई? अब भोट कसलाई? I hope if you like this video, यदि यो भिडियो मन पर्यो भने एक लाइक, कमेन्ट, सेयर गर्नुहोला र हाम्रो च्यानलमा जोडिनको लागि सब्सक्राइब गर्न भने नभुल्नुहोला।